पनि लो भए पनि दुइटै कन्डिसनमा रिङ्गटा चक्कर चाहिँ लाग्न सक्छ। तर प्रेसर लो हुने मान्छेलाई थकाइ धेरै लाग्छ। तपाईँको यदि प्रेसर लो छ भनेदेखि चाहिँ हाई हुने
Health Search.
प्रेसरको बिरामीले भुल्नै नहुने भनौँ न, भुलेर नि गर्न नहुने पनि भयो, भुल्नै नहुने भनेको नम्बर 1 औषधि खान छुटाउनै भएन। औषधि खाने मान्छेले प्रेसरको बिरामीले औषधि खान छुटाउनु भएन, नम्बर 1 हैन। नम्बर 2 स्ट्रेसफुल लाइफ कम गर्नु पर्यो। तपाईँ तनावरहित जिन्दगी जिउन प्रयास गर्नु पर्यो भनेको गर्नै नहुने भनेको स्ट्रेस धेरै लिनु भएन हैन। नम्बर 3 धुम्रपान गर्नै भएन हो। नम्बर 4 तपाईँलाई केही गरी टाउको दुख्यो, बान्ता आयो अथवा धेरै रिङ्गटा चक्कर लाग्यो भने तुरुन्तै डाक्टरकोमा जानु पर्यो, त्यसै इग्नोर गर्नु भएन। कहिलेकाहीँ प्रेसरकै कारणले स्ट्रोक पनि हुनसक्छ र त्यो स्ट्रोक हुनुभन्दा अगाडिको लक्षणहरू हुनसक्छ। प्रेसरको बिरामीलाई असह्य छाती दुख्यो पीडा भयो भने पनि त्यसै इग्नोर गरेर घरै बस्नु भएन, डाक्टरकोमा जानु पर्यो। त्यसपछि गएर तपाईँको प्रेसरको बिरामीले नियमित औषधि खाइराख्नु पर्यो, प्रेसर कन्ट्रोल छ कि छैन हेर्नु पर्यो, आफ्नो प्रेसर कन्ट्रोल भएको नभएको थाहा हुनु पर्यो। किन भन्दा मलाई औषधि खाइरहेको छु क्यारे, मेरो त प्रेसर ठिकै छ भन्छ, तर प्रेसर ठिक नहुन सक्छ र एक वर्षपछि तपाईँ किडनी फेल भएर तपाईँ डाक्टरकोमा जानुपर्ने अवस्था हुनसक्छ। त्यसले गर्दा नियमित रूपमा प्रेसर नाप्न छोड्नु भएन औषधि खाए पनि। अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ प्रेसर भएको बिरामीले आफूलाई सुगर छ कि छैन हेर्नु पर्यो। त्यसपछि आफूलाई मेरो किडनी ठिक छ कि छैन भनेर जान्नु पर्यो। किनभने सबभन्दा धेरै मान्छेहरूमा किडनी फेल हुने नम्बर 1 कारण भनेको उच्च रक्तचाप। त्यसले गर्दा उच्च रक्तचाप भएको बिरामीले आफ्नो किडनी ठिक छ कि छैन हेर्न पर्यो, सुगर कन्ट्रोल छ कि छैन त्यो पनि हेर्न पर्यो उच्च रक्तचाप भएको बिरामीले। त्यसपछि गएर तपाईँको सबै कुरा मुटु रोग र प्रेसरमा जोडिन्छ क्या, हेर्नुहोस्। त्यसपछि गएर तपाईँले कोलेस्ट्रोल कन्ट्रोल गर्नु पर्यो, अत्यधिक मद्यपान गर्नु भएन हैन, नियमित शारीरिक व्यायाम गर्नु पर्यो हैन। त्यसपछि तपाईँको यो हाम्रोमा अहिले चलन के आयो भन्दाखेरि औषधि नखाने, अनि नखाने तर डाक्टरलाई खाइरहेको छु भने त्यो ढाँट्न छोड्नु पऱ्यो कि। अनि त्यो तपाईँले ढाँट्नु डाक्टरलाई भनेको त आफैलाई ढाँट्नु हो र त्यसले कालान्तरमा के गर्छ त भन्दा स्ट्रोक हुनसक्छ र जसले गर्दा तपाईँको प्यारालाइसिस हुनसक्छ, किडनी फेल हुनसक्छ हैन, हृदयघात अथवा हार्ट एट्याक हुनसक्छ, आँखाको ज्योति कम हुँदै जान सक्छ। त्यो भएको हुनाले औषधि खानै पऱ्यो कि छोड्नु भएन र ढाँट्न पनि भएन। अब इनिसियल फेजमा यङ एजमा 30-35 वर्षको उमेरमै तपाईँलाई अलिअलि प्रेसर बढेको छ भने चाहिँ त्यसलाई केही हदसम्म कन्ट्रोल गर्न पनि सकिएला। त्यो भनेको चाहिँ यी सबै कुरा एक आपसमा जोडिएरै आउँछ। त्यो भनेको तपाईँले विशेष गरी खानपिनकै कुरा हो, तपाईँले कस्तो डाइट खानुहुन्छ, अत्यधिक नुन खानुहुन्छ, अत्यधिक चिल्लो खानुहुन्छ, अत्यधिक मासुजन्य खानाहरू खानुहुन्छ भनेदेखि त्यसले चाहिँ प्रेसर बढाउन छिटो छिटो सपोर्ट गर्ने। तर तपाईँले सिम्पल भेजिटेरियन खाना खानुहुन्छ, खाना कम खानुहुन्छ, नुन कम राखेर खानुहुन्छ, चिनी कम खानुहुन्छ भने त्यो भनेको घरेलु उपायको कुरा गर्नुभयो तपाईँले, त्यसले पनि के भन्छ प्रेसर बढ्नमा चाहिँ त्यसले प्रिभेन्ट गर्छ होइन। अब त्यो बाहेक अरू अब तिते करेला खाने अरू खाने भन्ने विभिन्न कुराहरू छन्, तिनले पनि विभिन्न उसमा हेर्दाखेरि टेम्पोररीले गरेको देखिन्छ। तर अब तपाईँले दिनदिनै तिते करेलाको झोल खानु त सम्भव छैन होइन। त्यसले गर्दाखेरि घरेलु उपाय गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यो हामीले गर्न सकिने केही उपायहरू। तर हामी के कुरामा कन्भिन्स हुन पऱ्यो भने अहिले मेडिकल साइन्स यति डेभलप भइसक्यो, चिकित्सा विज्ञानको यति धेरै चाहिँ प्रगति भइसक्यो कि एउटा सामान्य एक चक्की औषधि खाएर तपाईँको प्रेसर कन्ट्रोल भइरहेछ भने त्यो किन नगर्ने त होइन। एक चक्की गोली खाएर तपाईँको चाहिँ प्रेसर कन्ट्रोल हुन्छ भने तपाईँले अरू घरेलु उपायको बारेमा किन धेरै सोध्नु? प्रेसर लो हुने भनेको बेसिकल्ली तपाईँको तिनीहरूलाई एक दुईवटा उपाय छन्, त्यही अपोजिट हुन्छ कि प्रेसर हाई हुनेले जे गर्नुहुन्न, प्रेसर लो हुनेले त्यही गर्नु पऱ्यो। त्यो भनेको नुनको मात्रा बढाइदिनु पऱ्यो खानामा होइन। त्यसपछि कफी भन्छ नि हामी, कफी चाहिँ तपाईँको सेवन गर्न सुरु गर्नु पऱ्यो र झोल चिजहरू तरल पदार्थहरू बढी खानु पऱ्यो, सुपहरू, दालको रसहरू, पानी होइन, दुध, दही, मही के खानुहुन्छ तपाईँले, चिया, कफी, यो सबै तरल पदार्थहरू चाहिँ बढाएर खानु पऱ्यो। त्यो गर्नुभयो भने तपाईँको बिस्तारै प्रेसर चाहिँ बढेर आउँछ। किनभने झोल पदार्थले के गर्छ, तपाईँको ब्लडको भोल्युम बढाउँछ होइन। हाम्रो प्रेसर चाहिँ केले चाहिँ डिटरमाइन गर्छ त भन्दा एउटा नसाको यो स्टिफनेस होइन, कडापना र त्यसभित्र बग्ने ब्लड होइन। केही गरी यो नसाको कडापना बढेर गयो भने प्रेसर हाई हुन्छ र कडापना कम भएर गयो भने प्रेसर लो हुन्छ। त्यसै गरी यो भित्र बग्ने ब्लडको भोल्युम बढी भयो भने प्रेसर हाई हुन्छ, भोल्युम कम भयो भने चाहिँ प्रेसर लो हुन्छ। त्यसले गर्दाखेरि प्रेसर लो भएको मान्छेले यसको ब्लडको भोल्युम त बढाउन सक्यो नि त, झोल चिज धेरै खायो। तपाईँले पानी झोल चिज धेरै खानु भने त पेटले सोसेर हाम्रो ब्लडमै जाने हो सबै।
त्यसले गर्दाखेरि प्रेसर लो हुने मान्छेले चाहिँ झोल चिज बढी खाने र नुन बढी खाने गऱ्यो भने नुनले चाहिँ यो कडापना बढाइदिन्छ। प्लस शरीरमा चाहिँ फ्लुइड रिटेन्सन भनेको पिसाबबाट जाने जति पनि पानी छ त्यसलाई रोक्छ अलिकति। त्यो भएको हुनाले शरीरमा तरल पदार्थको मात्रा बढिरहन्छ।
डाक्टर साहब, प्रेसर लो भएको र प्रेसर हाई भएको मलाई छ भनेर कसरी थाहा पाउनु होला?
एउटा त नापेर सिम्पल होइन, प्रेसर नापेरै थाहा हुने भयो। अर्को यत्तिकै थाहा पाउनुको लागि प्रेसर हाई भए पनि लो भए पनि दुइटै कन्डिसनमा रिङ्गटा चक्कर चाहिँ लाग्न सक्छ। तर प्रेसर लो हुने मान्छेलाई थकाइ धेरै लाग्छ। तपाईँको यदि प्रेसर लो छ भनेदेखि चाहिँ हाई हुने मान्छेलाई थकाइको फिल हुँदैन। प्रेसर लो हुनेले चाहिँ काम धेरै गर्न नसक्ने, जति बेला नै आलस्य भइरहने, रिङ्गटा चक्कर भनभन लागिरहने हुन्छ। प्रेसर हाई हुनेले चाहिँ टाउको बढी दुख्ने, हेडेक बढी हुने हुनसक्छ, तर थकाइ चाहिँ उनीहरूलाई लाग्दैन होइन। मुख्य लक्षण चाहिँ यिनै हुन्।